सिराहा प्रहरीले लागु औषध कारोबार र हुन्डी कारोबारमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। आइतबार सिराहा प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेको 5 जनालाई सार्वजनिक गरेको छ। शुक्रबार साँझ लाहान नगरपालिका 12 स्थित भोडिया टोलबाट 2 जना दाजु बहिनीलाई ब्राउन सुगर सहित पक्राउ गरिएको हो। पक्राउ पर्नेमा लाहान 22 का 32 वर्षीय दिनेश कुमार यादव र उनकी 24 वर्षीय बहिनी किरण कुमारी यादव रहेका छन्। उनीहरू सवार को 5 प 6927 नम्बरको पल्सर मोटरसाइकलबाट लागु औषध सहित पक्राउ परेका हुन्। प्रहरीले उनीहरूबाट प्रारम्भिक चेक जाँचमा 22.90 ग्राम प्लास्टिक सहित र 21 ग्राम प्लास्टिक बिना ब्राउन सुगर तथा नगद 51,450 रुपैयाँ बरामद गरेको थियो। थप अनुसन्धानका क्रममा उनीहरूको घर खान तलासी गर्दा 186 ग्राम प्लास्टिक सहित र 180 ग्राम प्लास्टिक बिना ब्राउन सुगर, नगद नेपाली 54,14,285 रुपैयाँ, भारतीय 35,780 रुपैयाँ, 4वटा मोबाइल र डिजिटल तराजु समेत फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै शनिबार दिउँसो 1:30 बजे बरियारपट्टि गाउँपालिका 3 स्थित चमार टोलबाट भारतबाट आउँदै गरेको मोटरसाइकल चेक जाँच गर्दा कृष्ण कुमार यादव र नीरज राईलाई 710 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। त्यसैगरी शनिबार दिउँसो 3 बजे सिराहा नगरपालिका 2 महावीर चोक नजिक भारतको जयनगरबाट आएका सञ्जय कारकलाई 16,38,000 रुपियाँ सहित नियन्त्रणमा लिएको छ। उनले शरीरका विभिन्न भागमा लुकाएर ल्याएका थिए। पक्राउ परेकामाथि अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वीरेन्द्र पासवानले जानकारी दिएका छन्।